मूल्यवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो चाहिँ केले चाहिँ फैसला गर्छ? तपाईँको पहिचानले। तर आज परमेश्वरले चाहिँ हाम्रो पहिचान चाहिँ एउटा सही पहिचान हामीलाई दिन चाहनुहुन्छ अनि त्यो सही पहिचानमा हामी जियोस् भनेर परमेश्वरले चाहनुहुन्छ। तर दुःख लाग्दो कुरो धेरैचोटि हामी एउटा गलत पहिचानमा हामी जिउँदै गरेको हुन्छौँ। त्यो जम्का भेटद्वारा चाहिँ याकुबको चिन्हारी बदलिएको थियो। याकुब भन्ने नामको अर्थ चाहिँ अर्काको खुट्टा तान्ने या लडाउने मान्छे, छक्याउने मान्छे भनेको, झुक्याउने मान्छे भनेको। तर पनियल भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ परमेश्वरले उसको नाम याकुबदेखि इजरायल बनाउनु भयो। उसको एउटा चिन्हारी, उसको पहिचान बदलिएको छ। त त्यसले गर्दाखेरि हामी विश्वास गर्छौँ यो 3 दिनको अवधिमा यो रिट्रिटमा परमेश्वरले तपाईँलाई भेट गर्न आउनुहुनेछ। आमेन भन्नुहोस् हौ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस्, यो 3 दिनको अवधिमा परमेश्वरले तपाईँलाई भेट गर्न आउनुहुनेछ भन्नुहोस् त। अर्कोपट्टि पनि फर्केर भनिदिनुहोस्, तपाईँले परमेश्वरलाई भेट्नुहुनेछ भन्नुहोस् त। अनि परमेश्वरलाई जब तपाईँले भेट्नुहुन्छ, अनुभव गर्नुहुन्छ, त्यो उज्यालोमा नि सबैभन्दा मजाको कुरा चाहिँ के हो भनेदेखि परमेश्वरलाई त देख्नुहुन्छै हुन्छ, तर त्यो उज्यालोमा तपाईँले आफैलाई पनि राम्रोसँगले देख्न थाल्नुहुन्छ। अनि जब तपाईँले आफैलाई चिन्नु थाल्नुहुन्छ, वास्तवमा परमेश्वरको नजरमा चाहिँ म को, म कस्तो मान्छे हो भनेर जब तपाईँले चाल पाउन थाल्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँको जिउने तरिकालाई, सोच्ने तरिकालाई, सबै कुरालाई नै बदलाउन थाल्दछ। त त्यसकारण हामी विश्वास गर्छौँ कि यो 3 दिनभित्र परमेश्वरसित तपाईँको जम्का भेट जब हुन्छ नि, त्यो उज्यालोमा तपाईँले आफैलाई देख्न थाल्नुहुनेछ। अनि आफैलाई देख्दै गर्दाखेरि आफ्नो जीवनको कतिवटा कमजोरी या कतिवटा यस्तो इलाकाहरू पनि तपाईँले देख्नुहुनेछ जुन चाहिँ इलाकामा चाहिँ तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ या गर्दै हुनुहुन्थ्यो। अनि त्यो इलाका चाहिँ परमेश्वरले तपाईँलाई यस कारण देख्न दिनुहुन्छ, तपाईँलाई दोष लगाउनु लागि होइन, तर तपाईँलाई त्यो इलाकाबाट छुटकारा गराउनुको लागि, तपाईँलाई भत्केको ठाउँबाट तपाईँलाई रेस्टोर गर्नुको लागि चाहिँ तपाईँले देख्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अब हामी यो सेसनमा जाँदैछौँ। अनि तपाईँले ध्यान दिएर सुन्नुभयो, तपाईँको आत्माको आँखा या तपाईँले आफ्नो मनलाई चाहिँ खुला राख्नु भनेदेखि हरेक सेसनमा तपाईँले परमेश्वर तपाईँसित बोलेको तपाईँले चाल पाउनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई देख्न थाल्नुहुन्छ। अनि त्यो ठाउँसम्म जब तपाईँ पुग्नुहुन्छ नि, परमेश्वरले त्यहाँदेखि तपाईँलाई बदलाउन थाल्नुहुनेछ। त हामी अब यो पहिलो सेसनलाई सुरु गर्दैछौँ। अनि यो सेसनलाई हामी चिन्हारी अनि नियति भन्छौँ। चिन्हारी भनौँ त सबैले, नियति भनौँ त। नियतिको बारेमा हामी अहिले कुरा गर्छौँ, तर विशेष चिन्हारीको बारेमा हामी अब हेर्न लागेछौँ। चिन्हारी भन्दा के आउँछ तपाईँको मनमा? हजुर, परिचय, जानकारी, चिनाउने कुरो, अस्तित्व। धन्यवाद। हामी सधैँ भन्ने गर्छौँ यो 3 दिनको एन्काउन्टर रिट्रिटमा चाहिँ तपाईँले जे उत्तर दिँदा पनि हुन्छ, कोही पनि फेल हुँदैन, कोही कसैको उत्तर पनि गलत हुँदैन। त्यसले गर्दा तपाईँले निर्धक्क उत्तर दिन सक्नुहुन्छ जब जब हामी प्रश्न गर्छौँ। एकदमै राम्रो उत्तर तपाईँको। र हामी यसलाई अब हेर्न लागेछौँ र हामी बाइबलको एउटा खण्ड पढेर सुरु गर्छौँ। यूहन्ना 10:10 पदलाई हामी निकालौँ न सबैले। यूहन्ना 10:10 पद हामी कतिलाई मुखस्थ छ यो पद, र पनि हामी यसलाई पढ्नेछौँ। यूहन्ना 10:10 पदलाई हामी पढ्नेछौँ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। एकपल्ट फेरि पढौँ ल। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। हामी यो पदमा परमेश्वरको एउटा यस्तो किसिमको योजना हामी देख्छौँ यो पदभित्र या यो वचनभित्र, जुन चाहिँ योजना चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई जीवन दिन चाहनुहुन्छ।
तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, परमेश्वरले तपाईँलाई जीवन दिन चाहनुहुन्छ भन्नुहोस् त। यो यूहन्ना 10:10 पदभित्र हामी के पाउँछौँ भनेदेखि परमेश्वरको एउटा अचम्मको योजना छ। अनि त्यो योजना चाहिँ के हो भनेदेखि उहाँले हामीलाई जीवन दिन चाहनुहुन्छ। के दिन चाहनुहुन्छ? जीवन दिन चाहनुहुन्छ। अनि त्यो जीवन पनि अलिअलि होइन, थोरै होइन, तर कस्तो जीवन है? प्रशस्त मात्रामा। अनि यहाँनिर जुन चाहिँ जीवनको कुरा गरेको छ, यो जीवन चाहिँ वास्तवमा परमेश्वर भित्र भएको जीवनको कुरा गरेको। तपाईँलाई थाहा छ, परमेश्वर जुन चाहिँ जीवनले भरिनु भएको छ, त्यो जीवन चाहिँ यति साह्रो शक्तिशाली छ, त्यो जीवनको अगाडि कुनै पनि रोगको शक्तिले छुन सक्दैन त्यो जीवनलाई। त्यो जीवनलाई कुनै पनि मृत्युको शक्तिले छुन सक्दैन, अभावले छुन सक्दैन, अशान्तिले छुन सक्दैन, चोटले छुन सक्दैन। किनकि त्यो जीवनभित्र चाहिँ भएको जुन चाहिँ गुण छ नि, यति साह्रो शक्तिशाली छ, त्यसलाई चाहिँ कुनै पनि मैले अघि भनिहालेँ, रोगले, अभावले, गरिबीले, कुनै पनि सङ्घर्षले, समस्याले त्यसलाई छुनै सक्दैन। यसो विचार गर्नुहोस् त, परमेश्वर कहिले उहाँलाई अभाव हुन्छ होला? हजुर, अब परिरहेको, त्यसले गर्दा दशमांशले भन्दै गरेको हुन्छ त्यस्तो? अब परिरहेको, त्यसले गर्दाखेरि स्पेसल भेटीले भन्दै गरेको हुन्छ त्यस्तो? हुँदैन। हेर्नुहोस् है, परमेश्वरलाई कुनै पनि अभावले छुनु सक्दैन। परमेश्वर कहिले पनि बिमार हुनु हुन्न। रोगले छुन सक्छ परमेश्वरलाई? परमेश्वर कहिले पनि बिमार हुनु हुन्न। किनकि परमेश्वरभित्र चाहिँ नि एउटा यस्तो किसिमको जीवन छ, जुन चाहिँ जीवन चाहिँ नि जीवनको क्याटेगोरी या त्यसलाई विभिन्न रूपमा छुट्याउनु हो भनेदेखि चाहिँ सबैभन्दा माथिल्लो तहको जीवन चाहिँ परमेश्वरभित्र छ। त्यो जीवनले भरिनु भएको छ परमेश्वर, या परमेश्वरभित्र त्यो जीवन छ। अनि परमेश्वरले के भन्नुहुन्छ, त्यही जीवनले चाहिँ उहाँले हामीलाई भर्न चाहनुहुन्छ। यूहन्ना 10:10 पदले त्यही भन्दै चाहिँ, म तिमीहरूलाई जीवन दिन चाहन्छु, म भित्र जुन चाहिँ जीवन छ त्यो जीवन म तिमीहरूलाई दिन चाहन्छु। अनि त्यो पनि अलिअलि होइन, थोरै होइन, तिमीहरूलाई ठिक्क पुग्ने होइन, कस्तो अरे? प्रशस्त मात्रामा। कसरी? कसरी? प्रशस्त मात्रामा। के भनेको प्रशस्त भनेको चाहिँ? हजुर, जब तपाईँले प्रशस्त भन्ने शब्दलाई विचार गर्नुहुन्छ या सुन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? के भनेको होला प्रशस्त भनेको? हजुर, भरेर पोखिने गरी चाहेको पनि भन्दा पनि धेरै। कोही कोही बेला हाम्रो कटेज मिटिङमा, तपाईँहरूको यहाँ पनि हुन्छ, कटेज मिटिङमा कोही बेला हामी घरमा खाना बनाउँछौँ। अनि खाना चाहिँ कतिजना मान्छेको लागि बनाएको भनेदेखि 15 जना, माफ गर्नुहोस् 30 जनाको लागि बनाएको, तर विश्वासी चाहिँ अब मानिलिउँ 20 जना या 15 जना मात्रै आयो अरे। अब त्यो खाना के भयो भनेदेखि प्रशस्त पनि यस्तो प्रशस्त हुन्छ, एकजनाले दुईजनाको तिनजनाको भाग खाएर पनि हाम्रो चर्चमा पनि छ कतिजना सिधै भन्छ पास्टर बाउ भन्छ, हाम्रो इलाकामा चाहिँ एकजना भाइ सिधै भन्नुहुन्छ, उहाँले नलजाइकन, पहिला चाहिँ उहाँले आफ्नो होइन, पहिला चाहिँ यो चाहिँ मेरो श्रीमतीको लागि खाएको भन्छ, मेरो छोराको लागि खाएको भन्छ। कोही बेला एक्लै आउनुहुन्छ, त्यहाँदेखि लास्टमा चाहिँ त्यहाँदेखि आफ्नो गर्दाखेरि चाहिँ 3 पल्ट 4 पल्ट खान्छ। त्यस्तो मान्छेहरू पनि छ, हुन्छ है, तर केही छैन। तर मैले भन्नु चाहेको कुरो चाहिँ के हो भनेदेखि नि, अब खाना 30 जनाको लागि पकाएको, तर 10 जना 15 जना या 20 जना मात्रै आउँदाखेरि उनीहरूले के गर्छ, आफूले खाए जति सक्छ खान्छ, तर अब त्यो खाना के भयो, उब्रियो, थपी थपी खाँदा पनि अब त्यो सकिँदैन। अनि त्यो खाना उब्रेर भोलि बिहान खाजामा पनि खान्छौँ र पनि सकिँदैन। अनि अब बिग्रेन भनेदेखि बेलुकी पनि खान्छौँ र पनि के हुँदैन, फ्रिजमा राखेर भए पनि खान्छौँ, सकिँदैन। अनि लास्टमा चाहिँ त्यो अब सुँगुरको चारोमा गइन्जेलसम्म हुन्छ क्या भाइ, बेसी भएर नि। त्यसलाई चाहिँ के भन्छ भनेदेखि प्रशस्त। अनि हामी के भन्छ, खाना के भयो, प्रशस्तै भयो। परमेश्वरले के भन्नुहुन्छ, म तिमीहरूलाई जीवन दिन चाहन्छु। आमेन भन्नुहोस् न। अनि त्यो जीवन चाहिँ कसरी दिन चाहन्छु? प्रशस्तै। एकपल्ट फेरि भन्नु त, प्रशस्तै। सबैलाई भन्नु त प्रशस्तै। कसलाई मनपर्छ प्रशस्तै? हजुर, हामी सबैलाई मनपर्छ प्रशस्त भएको है, या प्रशस्तै सबैलाई हामी मनपर्छ। र परमेश्वरले हामीलाई त्यो जीवन दिन चाहनुहुन्छ, प्रशस्तै जीवन दिन चाहनुहुन्छ। अनि त्यो जीवनले हाम्रो जीवनको हरेक इलाकालाई उहाँले छुन चाहनुहुन्छ। तर अब कुरो चाहिँ के आउँछ भनेदेखि, या प्रश्न चाहिँ के आउँछ भनेदेखि, किन हामीले त्यो प्रशस्त जीवन अनुभव नगरेको, किन चाहिँ हामीले त्यो जीवन चाहिँ हामीले प्रशस्त मात्रामा पाउनु नसकेको भन्ने एउटा प्रश्न होला है। अनि त्यो चाहिँ किन भन्छौँ भनेदेखि यो त परमेश्वरको इच्छा त हो, योजना त हो, तर हाम्रो जीवनमा किन पुरा हुँदैन भन्दाखेरि विशेष दुईवटा प्रश्नहरूको उत्तर हामीले जबसम्म सही प्रकारले पाउँदैनौँ तबसम्म हामी ईश्वरले दिने जीवनको प्रशस्तताभित्र हामी पस्न सक्दैनौँ। हामी यीशुलाई विश्वास गरेर पनि, क्रिस्चियन भइसकेर पनि किन चाहिँ हामी त्यो यीशुले दिने या परमेश्वरले दिनुहुने प्रशस्त जीवनभित्र किन पस्न नसकेको भन्दा हाम्रो जीवनमा दुईवटा विशेष मुख्य प्रश्नहरू छ, जुन चाहिँ प्रश्नहरूको उत्तर चाहिँ हामीले सही प्रकारले भेटाउन जरुरी छ। अनि जबसम्म त्यसलाई भेटाउँदैनौँ तबसम्म हामी यो प्रशस्तताभित्र पस्न सक्दैनौँ। त्यसले गर्दा हामी यति बेला अब यो दुईवटा प्रश्नलाई चर्चा गर्न लागेका छौँ। अनि त्यसमा सबभन्दा पहिलो प्रश्न चाहिँ छ, प्रश्न 1, तपाईँले किताबमा हेर्नुभयो भनेदेखि म को हुँ भन्ने एउटा प्रश्न हामी पाउँछौँ। यो प्रश्नको हामीले सही उत्तर भेटाउन जरुरी छ। अनि जुन चाहिँ यो म को हुँ भन्ने प्रश्न छ, यो चाहिँ हाम्रो चिन्हारीको बारेमा कुरा गरिँदैछ। यो चाहिँ धेरैचोटि हामी तपाईँ को हुनुहुन्छ या म को हुँ भन्दाखेरि हामीले हाम्रो नाम बताउँछौँ। तपाईँ को हुनुहुन्छ भनेदेखि तपाईँले सायद के भन्नुहुन्छ होला, आफ्नो नाम हो कि होइन त? आफ्नो परिचय दिँदाखेरि हामी सबैभन्दा पहिलो आफ्नो नाम भन्छौँ। तपाईँ को हो या को हुनुहुन्छ भन्दाखेरि हामीले आफ्नो नाम बताउँछौँ। तर यो प्रश्न चाहिँ हाम्रो नामको बारेमा होइन। यो प्रश्न चाहिँ के को बारेमा हो भनेदेखि हाम्रो पहिचानको बारेमा, हाम्रो चिन्हारीको बारेमा, हाम्रो आइडेन्टिटीको बारेमा चाहिँ गरिएको। तपाईँको चिन्हारी चाहिँ के हो या तपाईँको पहिचान चाहिँ के हो भन्ने यहाँनिर प्रश्न गरिँदैछ। अनि हामीले आफैलाई जब यो प्रश्न गर्छौँ, यो प्रश्नको सही उत्तर भेटाउन के छ भनेदेखि एकदमै जरुरी छ। हामीले म को हुँ भन्दाखेरि हामीले यसको सही उत्तर या सही पहिचान हामीले भेटाउन जरुरी छ। कोही कोही बेला के हुन्छ भनेदेखि जब हामीले आफूलाई यो प्रश्न गर्छौँ, यो प्रश्नको उत्तर हामीले कसरी भेटाउँछौँ भनेदेखि हामीले आफैलाई जुन चाहिँ परिस्थितिबाट, जुन चाहिँ अनुभवहरूबाट हामी गएका थियौँ, त्यो अनुभवको आधारमा या त्यो परिस्थितिको आधारमा चाहिँ हामीले आफैलाई यो प्रश्नको उत्तर हामीले भेटाउँदै गरेको हुन्छौँ। तर आज परमेश्वरले चाहिँ हाम्रो पहिचान चाहिँ एउटा सही पहिचान हामीलाई दिन चाहनुहुन्छ अनि त्यो सही पहिचानमा हामी जियोस् भनेर परमेश्वरले चाहनुहुन्छ। तर दुःख लाग्दो कुरो धेरैचोटि हामी एउटा गलत पहिचानमा हामी जिउँदै गरेको हुन्छौँ। आज मैले तपाईँलाई प्रश्न गरेदेखि भनेदेखि या तपाईँ आफैले प्रश्न गर्नु भनेदेखि नि आफ्नो बारेमा म को हो भनेर यसो तपाईँले प्रश्न गर्नुभयो भनेदेखि तपाईँले आफ्नो बारेमा थुप्रो तपाईँको आफ्नो अनुहारहरू देख्नुहुन्छ। या म को हुँ भनेर तपाईँले आफूलाई प्रश्न गर्नुभयो भनेदेखि तपाईँले आफ्नो बारेमा थुप्रो परिचयहरू पाउनुहुन्छ होला है। तर त्यो सबै परिचय या त्यो सबै पहिचानहरू चाहिँ परमेश्वरले दिने पहिचानसित मिल्न चाहिँ जरुरी छ। नभए चाहिँ हामी कहिले पनि परमेश्वरको प्रशस्तताभित्र पस्न सक्दैनौँ। अनि हामी जिउँदै गर्दा कोही कोही बेला हामीले जिउँदै गरेको पहिचान चाहिँ कसरी पाएको हुन्छौँ भन्दाखेरि हामीले अतीतमा हामीले भोगेका ती घटनाहरूद्वारा या ती चोटहरूद्वारा चाहिँ हामीले पाएका हुन्छौँ। कतिको जीवनमा के हुन्छ भनेदेखि सानोमा उनीहरू टुहुरा भएर हुर्केको हुन्छ। त्यसको मतलब सानोमै कतिको बाउ बितेर गएको हुन्छ या सानोमै कतिको आमाले छोडेर गएको हुन्छ या मरेको हुन्छ। अनि उनीहरू सानो बाल्य अवस्थामा हुँदा, कलिलो अवस्थामा हुँदाखेरि नै बाउ आमा विहीन उनीहरूले जीवन जिउँदै गर्दाखेरि उनीहरूको भित्र एउटा मनमा चाहिँ नि आफ्नो बारेमा एउटा नक्सा बनिन्छ। त्यो चाहिँ के भनेदेखि म चाहिँ यस्तो किसिमको मान्छे जसलाई चाहिँ सानोमै मेरो बाउले के गरेको, छोडेर गएको, या मेरो आमाले छोडेर गएको, या मेरो बाबुआमा सानोमै मरेको भन्ने त्यो आफ्नो एउटा नक्सा, इमेज भन्छ नि, आफ्नो एउटा नक्सा चाहिँ आफ्नो बारेमा बनेको हुन्छ। अनि उनीहरू हुर्किँदै जाँदाखेरि ठुलो भइसकेर पनि जहिले पनि आफ्नो बारेमा सोच्दाखेरि म को हो भन्दाखेरि म कस्तो खालके मान्छे भन्ने साथ आफ्नो बारेमा कस्तो नक्सा देख्न सुरु भइहाल्छ। म चाहिँ एउटा कस्तो मान्छे हो, टोहरा या टोहरी, या सानोमा बाउआमाले छोडेको, या सानोमा मेरो बाउआमा मरेको भन्ने एउटा उनीहरूको आफ्नो एउटा नक्सा चाहिँ त्यो बोकेर चाहिँ उनीहरू जिउँदै गरेको हुन्छ। त्यो चाहिँ के हो भनेदेखि उसको पहिचान हो। या कतिको जीवनमा के भएको हुन्छ भनेदेखि सानोमा बेसी दुःख पाएको हुन्छ, बेसी कुटाइ खाएको हुन्छ। अनि त्यो दुःख पाएको गर्दाखेरि, त्यो कारणले गर्दाखेरि नि उनीहरूले आफ्नो बारेमा जहिले पनि सोच्छ म कस्तो मान्छे भन्ने साथ आफ्नो बारेमा के आउँछ अगाडि नक्सा? म दुःख पाएको मान्छे, हेपिएको मान्छे, मलाई मान्छेले दुर्व्यवहार गरेको हुँ, त्यस्तो किसिमको मान्छे म भनेर आफैलाई चिन्ने गर्छ। या कतिको जीवनमा के हुन्छ भनेदेखि सानोमा स्कुल पढ्न पाएको हुँदैन, अनि त्यो पढाइको इलाकामा उसले जुन चाहिँ पढाइ पाउनु पर्ने या स्कुल जाने जुन चाहिँ मौका पाउनु पर्ने त्यो नपाएको कारणले गर्दाखेरि नि उसले जीवनमा जहिले पनि के हुन्छ, आफ्नो नक्सा कसरी देख्छ भनेदेखि म कस्तो मान्छे भन्ने साथ म एउटा स्कुल जान नपाएको, पढ्न नपाएको भन्ने किसिमको आफूलाई के गर्छ भनेदेखि उसले देख्ने गर्छ। त हाम्रो सबैको भित्र के छ भनेदेखि नि हाम्रो आफ्नो आफ्नो किसिमको एउटा के बनिएको छ भनेदेखि नक्सा बनिएको छ। अनि हामीले आफैले यसो आफ्नो बारेमा विचार गर्दाखेरि हामीलाई जहिले पनि त्यो नक्सा हाम्रो आँखाको अगाडि आउँछ र म कस्तो व्यक्ति भन्ने साथ म यस्तो किसिमको मान्छे भन्ने तपाईँको मनमा के आउँछ भनेदेखि नि विचार आउन थाल्छ। त्यो चाहिँ के हो भनेदेखि तपाईँको पहिचान। हाम्रो मुखले भन्दैन तर हाम्रो आँखाको अगाडि त्यो आउने साथ हामीलाई के लाग्छ, म चाहिँ यस्तो किसिमको मान्छे। अनि त्यो चाहिँ तपाईँको के हो भनेदेखि आइडेन्टिटी, त्यो चाहिँ तपाईँको चिन्हारी हो, त्यो चाहिँ तपाईँको पहिचान हो। मलाई थाहा छैन है तपाईँको मनमा तपाईँको आफ्नो बारेमा के छ नक्सा बनिएको छ, तपाईँको पहिचान के छ मलाई थाहा छैन। तर हामी हरेकको भित्र हेऱ्यौँ भनेदेखि नि हाम्रो हरेकको जीवनमा चाहिँ के छ भनेदेखि हामीले आफ्नो आफ्नो एउटा पहिचान बोकेर चाहिँ हामी जिउँदैछौँ। अनि त्यो पहिचान बोकेर हामी आजको दिनसम्म पनि हामीले जीवन व्यतीत गरिरहेछौँ। अहिले म तपाईँलाई बताउँदै जान्छु हाम्रो जीवनमा पहिचान कति साह्रो शक्तिशाली हुन्छ, त्यसले हाम्रो जीवनमा के प्रभाव पार्छ भन्ने कुरो। तर हामी सबैजनाको जीवनमा यसरी हामीले अतीतमा घटेको घटनाहरूद्वारा चाहिँ एउटा हामीले के पाएका छौँ, पहिचान पाएका छौँ। अहिले तपाईँले यसो एकछिन आँखा बन्द गर्नुभयो भनेदेखि नि तपाईँले देख्न थाल्नुहुन्छ आफ्नो बारेमा नि, म कस्तो मान्छे भन्ने साथ, म को हुँ भन्ने साथ त्यो तपाईँको आँखाको अगाडि आइहाल्छ। यसो तपाईँले आँखा बन्द गर्नुभयो भनेदेखि कतिको मनमा के आउँछ, तपाईँको नक्सा कस्तो आउँछ भनेदेखि म यस्तो किसिमको मान्छे जसलाई चाहिँ सधैँ मान्छेले के गर्यो भनेदेखि दुर्व्यवहार गरियो, म यस्तो किसिमको मान्छे जो कहिले पनि विजय जीवन जिउन सक्दिनँ। या कतिको मनमा के आउला, म गरिब भन्ने एउटा नक्सा, या कतिको मनमा म केही पनि गर्नु नसक्ने मान्छे, या म ठुलो कुरो सोच्नु नसक्ने मान्छे, थुप्रो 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 नक्साहरू आउँछ है। तर आज तपाईँको आँखाको अगाडि तपाईँको आफ्नो बारेमा जुनै किसिमको नक्सा आए तापनि त्यो चाहिँ के हो भनेदेखि तपाईँको पहिचान हो। त्यो चाहिँ पहिचान भन्नु त सबैले, त्यो चाहिँ तपाईँको के हो भनेदेखि चिन्हारी हो। चिन्हारी भनौँ त। अब त्यो चिन्हारी चाहिँ हाम्रो लागि के छ भनेदेखि एकदमै जरुरी या त्यो चाहिँ एकदमै शक्तिशाली कुरो चिन्हारी या पहिचान भन्ने कुरो चाहिँ किन भन्छौँ भनेदेखि हाम्रो आफ्नो पहिचानले चाहिँ या हाम्रो आफ्नो जीवनमा जुन चाहिँ चिन्हारी बनिएको छ या पहिचान बनिएको छ त्यो चाहिँ किन चाहिँ शक्तिशाली हुन्छ भनेदेखि त्यसले चाहिँ हाम्रो जीवनको विशेष तीनवटा इलाकालाई चाहिँ त्यसले के गर्छ भनेदेखि प्रभाव पार्छ। अनि त्यो चाहिँ के के हुन् भनेदेखि म तपाईँलाई बताउँदै जाउँला। हाम्रो पहिचान जे छ नि त्यसले चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ हाम्रो मूल्यलाई चाहिँ के गर्छ भनेदेखि प्रभाव पार्छ। तपाईँको किताबमा या खातामा त्यसमा हेर्नुभयो भनेदेखि तपाईँले देख्नुहुन्छ तपाईँको पहिचानले तपाईँको लेखेको छ नि त्यहाँनिर, हजुर त्यो खाली जग्गामा तपाईँले लेख्दा हुन्छ। एक नम्बरमा मूल्य लेख्दा हुन्छ, दुई नम्बरमा तपाईँले विश्वास लेख्नुहोस् न, तपाईँ जतिले लेख्न चाहनुहुन्छ दुई नम्बरमा विश्वास लेख्नुहोस् र तीन नम्बरमा व्यवहार लेख्नुहोस्। ओके, अब सुन्नुहोस् ल यता। हाम्रो पहिचानले चाहिँ सबभन्दा पहिलो कुरो केलाई चाहिँ प्रभाव पार्छ, केलाई आकार दिन्छ भनेदेखि हाम्रो मूल्यलाई। मूल्य भन्नु त सबैले, मूल्य भनेको चाहिँ के हो भनेदेखि हामी सबैको भित्र के छ भनेदेखि हामीले आफैलाई यसो विचार गर्दाखेरि म कतिको चाहिँ मूल्यवान छु या छुइनँ भन्ने कुरो चाहिँ केमा चाहिँ आधारित हुन्छ भनेदेखि हाम्रो पहिचानमा आधारित हुन्छ।
त्यसको मतलब के हो भनेदेखि हामीले अब जबसम्म आफैलाई या हामीले जबसम्म आफ्नो पहिचान चाहिँ सही भेटाउँदैनौँ तबसम्म हामीले आफैलाई के देख्न सक्दैनौँ, मूल्यवान मान्छे भनेर देख्न सक्दैनौँ। कतिले आफ्नो बारेमा यसो सोच्दाखेरि गलत पहिचान छ भनेदेखि नि उसले कहिले पनि आफूलाई के गर्न सक्दैन, मेरो मूल्य छ भन्ने कुरा कहिले पनि देख्न सक्दैन। आफ्नो भ्यालुलाई कहिले पनि के गर्न सक्दैन भनेदेखि बुझ्न सक्दैन। परमेश्वरले त तपाईँलाई मूल्यवान बनाउनु भएको हो, तर यदि मेरो पहिचान गलत छ भनेदेखि म कहिले पनि के गर्न सक्दैन भनेदेखि आफ्नो मूल्यलाई, मेरो मूल्य छ भन्ने कुरालाई चाहिँ म चाल पाउन सक्दिनँ। मेरो पहिचान चाहिँ सही प्रकारले बनेको छैन भनेदेखि म कहिले पनि के गर्नु सक्दिनँ भनेदेखि नि मेरो जीवनको कुनै एउटा के छ, मूल्य छ भन्ने कुरो म थाहा पाउन सक्दैन या त्यसलाई म चाल पाउन सक्दैन। त्यसले गर्दाखेरि नि तपाईँ मूल्यवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो चाहिँ केले चाहिँ फैसला गर्छ? तपाईँको पहिचानले। यदि तपाईँको पहिचान गलत पहिचान छ भनेदेखि तपाईँले आफूलाई कहिले पनि म मूल्यवान व्यक्ति या मूल्यवान मान्छे भनेर कहिले पनि तपाईँले देख्न सक्नुहुन्न, पहिलो कुरो। दोस्रो कुरो, तपाईँको पहिचानले केलाई प्रभाव पार्छ भनेदेखि विश्वासलाई। सबैले विश्वास भन्नु त, विश्वासलाई। सुन्नुहोस् है, विश्वास, तपाईँले के विश्वास गर्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँको पहिचानमा आधारित हुन्छ। तपाईँले आफैलाई जे देख्नु भएको छ त्यस अनुसारले तपाईँले के गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। आफ्नो बारेमा पनि अरूको बारेमा पनि त्यही प्रकारले विश्वास गर्नुहुन्छ। अनि त्यति मात्र होइन, अनि लास्टमा चाहिँ अन्तमा आएर चाहिँ तपाईँले विश्वास गरेको कुरो चाहिँ केमा देखा पर्छ भनेदेखि नि तपाईँको व्यवहारमा देखा पर्छ। त्यो चाहिँ केमा देखा पर्छ भनेदेखि तपाईँको बाहिरी व्यवहारमा देखा पर्छ। जस्तो मेरो बारेमा भन्नु हो भनेदेखि नि, सुन्नुहोस् ल, मेरो बारेमा भन्नु हो भनेदेखि मेरो जीवनमा मेरो आफ्नो बारेमा एउटा के थियो भनेदेखि पहिचान थियो। मेरो आफ्नो बारेमा मेरो एउटा चिन्हारी चाहिँ के थियो भनेदेखि, पहिचान चाहिँ के थियो भनेदेखि म सधैँ आफैलाई कस्तो लाग्थ्यो भनेदेखि म कस्तो मान्छे भन्ने साथ म आफैलाई कस्तो मान्छे देख्थेँ भनेदेखि एउटा बोल्नु नसक्ने मान्छे, बोल्नु चाहिँ डर लाग्ने मान्छे भन्ने म आफैलाई देख्थेँ। किनभनेदेखि म सानोमा कस्तो थियो भनेदेखि मलाई बोल्नु साह्रो डर लाग्थ्यो। यसरी अगाडि उभिएर बोल्नु त अब त्यसको त कुरै छैन, एकजना मान्छेसित पनि यसरी म बोल्नु सक्दिनँ थिएँ। मलाई बोल्नु साह्रो डर लाग्थ्यो, म बोल्नु नसक्ने किसिमको मान्छे थिएँ। त्यसको मतलब लाटा होइन, जिब्रो नलाग्ने होइन, तर अब बोल्नु चाहिँ मलाई के हुन्थ्यो भनेदेखि एकदमै डर लाग्थ्यो। एकजना मान्छेसित बोल्नु पनि डर लाग्थ्यो, म बोल्नु सक्दिनँ थिएँ, आँटै आउँदैन थियो, त्यो कन्फिडेन्सै थिएन। त्यसले गर्दा स्कुल पढ्दाखेरि म सधैँ के गर्थेँ भनेदेखि सबैभन्दा लास्ट बेन्चमा बस्थेँ, सबैभन्दा लास्टमा ब्याकमा बस्थेँ अनि यसरी घोप्टिएर बस्थेँ। प्रायः जस्तो समयमा अगाडिबाट गुरुबाहरूले उभिएर पढाउनुहुन्थ्यो अनि म यसो घोप्टिएर बस्थेँ क्या। किन भन्दाखेरि चाहिँ मेरो अब कोसिस चाहिँ के भनेदेखि म गुरुबाहरूदेखि चाहिँ या गुरुआमादेखि चाहिँ म के गर्न सकौँ, छेरिन सकौँ, लुक्न सकौँ। अनि यसो उभिएर पढाउनुहुन्थ्यो, यता जाँदाखेरि म यसो साथीको टाउको त्यो ढाँडको पछाडि छेलिन्थेँ क्या। फेरि यता जान्थेँ, फेरि म यसो गर्थेँ, अर्कोको ढाँडको पछाडि यसो छेलिने कोसिस गर्थेँ। किन भनेदेखि मलाई चाहिँ के डर थियो भनेदेखि अगाडिबाट गुरुबाले मलाई देख्यो भनेदेखि चाहिँ मलाई उठाएर सोध्छ होला भन्ने मलाई लाग्थ्यो। अनि अब उभिएर बोल्नु चाहिँ उत्तर दिनु पर्यो भनेदेखि चाहिँ मलाई यति डर लाग्थ्यो, साह्रो पर्थ्यो, डर लाग्थ्यो मलाई। हुनु त म अब पढ्नुमा राम्रै थिएँ, मलाई उत्तरहरू याद पनि हुन्थ्यो, तर पनि अब त्यो याद भएको उत्तर पनि म दिनु चाहिँ नसक्ने किसिमको डर लाग्थ्यो मलाई। अनि कोही कोही बेला त के हुन्थ्यो भनेदेखि अब सिधै अब नाम काटेर बोलाउँथ्यो अनि उठेर उत्तर भन भन्थ्यो, अनि उत्तर याद पनि हुन्थ्यो, तर भन्नु पर्यो भनेदेखि नि अब मुटु चाहिँ यहाँ आइपुगेको जस्तो हुन्थ्यो क्या है। डर लागेर ढुक ढुक बाहिरबाट मुटु ढुकढुकेको सुन्ने, आफ्नै मुटु ढुकढुकेको, अनि अब जिब्रो लटपटेको जस्तो हुने, बोल्नु नसक्ने डर लाग्थ्यो मलाई। म त्यस्तो किसिमको मान्छे थिएँ। अनि मलाई सधैँ के लाग्थ्यो भनेदेखि नि म चाहिँ एउटा बोल्नु नसक्ने मान्छे भन्ने लाग्थ्यो मलाई आफ्नो बारेमा नि। अनि त्यो अब मलाई मेरो पहिचान त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ म बोल्नु सक्दिनँ भन्ने एउटा त्यो पहिचान भएको कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरो अघि मैले तपाईँलाई बताएँ नि आफ्नो मूल्य भने नि, मलाई सधैँ के लाग्थ्यो भनेदेखि नि म बोल्नु सक्ने मान्छे, फट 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 उत्तर दिनु सक्ने मान्छेहरूलाई यसो जब हेर्थेँ नि उनीहरूको अगाडि म आफैलाई जहिले पनि के गर्थेँ भनेदेखि तुलना गर्दाखेरि मलाई आफैलाई के लाग्थ्यो, उनीहरूभन्दा म चाहिँ के छु, कम मूल्यवान, या म चाहिँ उनीहरू चाहिँ मभन्दा के छ बढी मूल्यवान, उनीहरू चाहिँ राम्रो, उनीहरू बोल्न सक्ने भन्ने किसिमको मलाई लाग्थ्यो पहिलो कुरो। दोस्रो कुरो मलाई जहिले पनि विश्वास के हुन्थ्यो भनेदेखि मेरो आफ्नो बारेमा म के गर्नु सक्दिनँ, बोल्नु सक्दिनँ, म कसैले प्रश्न गऱ्यो भनेदेखि म उत्तर दिन सक्दिनँ भन्ने जहिले पनि मलाई भित्र के हुन्थ्यो, मेरो आफ्नो बारेमा त्यो विश्वास हुन्थ्यो। अनि त्यो व्यवहारमा कसरी देखा पर्थ्यो भनेदेखि नि म लुक्थेँ, म हत्तपत्त के गर्नु सक्दिनँ थियो भनेदेखि नि उत्तर दिनु नपरोस् भनेर चाहिँ म के गर्थेँ, लुक्थेँ। क्लासमा पनि लुकेर बस्थेँ, बाटोमा हिँड्दाखेरि पनि स्कुलमा टिचर या गुरुबा गुरुआमा देख्ने बित्तिकै म तर्किन थालिहाल्थेँ, किनकि मलाई के लाग्थ्यो भनेदेखि म बोल्नु सक्दिनँ। तपाईँलाई सुन्दाखेरि छक्कै पर्नुहुन्छ होला, 12 क्लास सकिन्जेलसम्म पनि नि मलाई टिचरहरूको अगाडि उभिएर नमस्ते भन्नु चाहिँ मलाई डर लाग्थ्यो, आँट आउँथेन। त्यसले गर्दाखेरि नि टिचरहरू परबाट आउने साथ म लुक्नु सुरु गरिहाल्थेँ, कोही बेला अर्कै बाटो अब छड्किन सुरु भइहाल्थेँ, किनकि मलाई के हुन्थ्यो भनेदेखि नि डर लाग्थ्यो, म बोल्नु नसक्ने मान्छे भने मेरो भित्र थियो क्या त्यो पहिचान मैले बोकेर हिँडेको त्यो पहिचान थियो मेरो पहिचान आफ्नो बारेमा। त हाम्रो जीवनमा जे पनि पहिचान छ नि, त्यो पहिचानले चाहिँ हाम्रो जीवनको यो तीनवटा इलाकालाई चाहिँ के गर्छ भनेदेखि प्रभाव पार्छ। यसकारण अब हाम्रो पहिचान गलत छ भनेदेखि एक नम्बर कुरा हामीले आफूलाई कहिले पनि मूल्यवान हामी देख्न सक्दैनौँ, हाम्रो मूल्य हामीले कहिले पनि भेटाउँदैनौँ। दोस्रो कुरो हाम्रो पहिचान गलत छ भनेदेखि हाम्रो विश्वास पनि आफ्नो बारेमा के हुन्छ, गलत विश्वास नै हुन्छ, आफ्नो बारेमा मात्र होइन अरूको बारेमा पनि। अनि तेस्रो कुरो चाहिँ के हुन्छ भनेदेखि नि यो विश्वास जे छ हामी त्यस अनुसारको के गर्छौँ, व्यवहार गर्छौँ। त्यसको मतलब विश्वासै सही छैन भनेदेखि व्यवहार पनि के हुँदैन, सही हुँदैन। धेरैचोटि हामी के गर्छौँ भनेदेखि हाम्रो व्यवहारलाई परिवर्तन गर्न खोज्छौँ। व्यवहार चाहिँ बाहिर देखिने कुरो, विश्वास देखिँदैन बाहिर। विश्वास हामी हृदयमा गर्छौँ, तर हाम्रो बाहिर के गर्छौँ भनेदेखि व्यवहार देखा पर्छ। अनि जे विश्वास गर्छ त्यो विश्वास केमा देखा पर्छ? हजुर, बाहिर व्यवहारमा देखा पर्छ। अनि धेरैचोटि चाहिँ हामी नि गल्ती चाहिँ के गर्छौँ, हाम्रो व्यवहारलाई बदलाउन खोज्छौँ। तर व्यवहारलाई बदलाउनु खोज्नु चाहिँ कस्तो हो भनेदेखि नि म सधैँ भन्ने गर्छु, आलुको बोटमा जरामा कमिला लाग्यो, अनि त्यो जरामा कमिला लाग्दाखेरि जुन चाहिँ पत्ता पहेँलो हुँदै जान्छ, व्यवहारमा परिवर्तन ल्याउनु खोज्नु चाहिँ कस्तो हुँदै कि जरामा के लागेको छ, कमिला लागेको छ, किरा लागेको छ, तर पत्तामा दबाई छर्केको जस्तै हो। हुन्छ त्यस्तो? हजुर, आलुको बोटमा तपाईँले देख्नु भएको छ नि, जरामा के हुन्छ, कमिला लाग्यो या किरा लाग्यो भनेदेखि के हुन थाल्छ, पहेँला पत्ता के हुन थाल्छ, पहेँलो सुक्न थाल्छ नि। अनि तपाईँले ओहो अब यो त सुक्नु थाल्यो, पहेँलो हुन थाल्यो, अब ल्याऊ औषधि दबाई ल्याऊ भनेर चाहिँ अब पत्तामा लाउनु थाल्यो भने के हुन्छ, केही पनि हुँदैन, त्यो असर पर्दैन, त्यो पत्ता अझै सुक्दै जान्छ। तर जब तपाईँले जरामा दबाई छर्किन थाल्नुहुन्छ त्यति बेला के हुन्छ भनेदेखि नि अब त्यो पहेँलो भएको पत्ता चाहिँ फेरि हरियो हुन थाल्छ। किनकि समस्या चाहिँ कहाँ छ, जरामा छ नि, किरा चाहिँ जरामा लागेको छ। त्यसरी नै कोही कोही बेला हामी के गर्नु खोज्छौँ भनेदेखि नि हाम्रो व्यवहारलाई परिवर्तन गर्नु खोज्छौँ, तर वास्तवमा समस्या चाहिँ व्यवहारमा होइन, समस्या चाहिँ कहाँ छ भनेदेखि पहिचानमा छ, हाम्रो चिन्हारीमा छ। चिन्हारी चाहिँ जब बदलिन्छ हाम्रो व्यवहार पनि के भइहाल्छ, बदलिन्छ। मैले भने नि मेरो आफ्नो बारेमा तपाईँलाई अहिले भर्खर मैले बताएँ, आज म किन तपाईँको अगाडि उभिएर बोल्न सक्दैछु भनेदेखि नि किनकि सबभन्दा पहिलो कुरो मेरो के भयो, पहिचान बदलियो। त्यो पहिचान चाहिँ के बदलियो भनेदेखि म बोल्नु नसक्ने मान्छे होइन, तर म बोल्नु सक्ने मान्छे रहेछु भन्ने जब मेरो भित्र पहिचान परमेश्वरको वचनले, अहिले म तपाईँलाई बताउँदै जान्छु कसरी बदलिन्छ भन्ने कुरो। तर जब बदलियो त्यो पहिचान बदलिएपछि चाहिँ मेरो के पनि हुन थाल्यो, व्यवहार, मेरो विश्वास पनि बदलियो, अनि मेरो के पनि बदलिन थाल्यो, व्यवहार पनि बदलिन थाल्यो। आज धेरैचोटि चर्चमा गर्ने सबैभन्दा ठुलो गल्ती चाहिँ के भनेदेखि नि मान्छेको केलाई बदलाउन चाहन्छ, व्यवहारलाई बदलाउन चाहन्छ। अनि व्यवहारलाई बदलाउनुको निम्ति चाहिँ सिधै व्यवहारमा एट्याक गर्छ। कोही मदपानको लतमा परेर उसको व्यवहारमा त्यो कुरो देखा पर्दैछ भनेदेखि हामी सिधै के गर्छौँ, त्यो आदतलाई हामी एट्याक गर्छौँ। जाँड रक्सी नखाऊ या यो नगर भनेर हामी के गर्छौँ, सिधै उसको व्यवहारलाई के गर्छौँ भनेदेखि नि एट्याक गर्छौँ। तर वास्तवमा त्यो व्यवहारको पछाडि चाहिँ के छ भनेदेखि नि उसको विश्वास लुकेको छ। उसले किन खाँदैछ, उसको आदत किन त्यस्तो छ, उसले किन चाहिँ त्यो पाप गर्दैछ भनेदेखि वास्तवमा त्यो आदतको पछाडि, त्यो कामको पछाडि चाहिँ उसले केही न केही विश्वास गरेको हुन्छ, जुन चाहिँ गलत विश्वासको कारणले गर्दाखेरि चाहिँ उसले त्यो आदतसित सङ्घर्ष गरिरहेको हुन्छ। तर जब उसको विश्वास बदलिन्छ नि, त्यति बेला उसको व्यवहार पनि आफै के हुन थालिहाल्छ, बदलिन सुरु भइहाल्छ। त आज परमेश्वरले तपाईँको व्यवहार होइन है, तर परमेश्वरले आज तपाईँको के बदलाउन चाहनुहुन्छ? पहिचान बदलाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वर तपाईँको के बदलाउन चाहनुहुन्छ? पहिचान। तपाईँको चिन्हारी के गर्न चाहनुहुन्छ? बदलाउन चाहनुहुन्छ। किनकि जब एकपल्ट तपाईँको चिन्हारी बदलिन्छ, तपाईँको पहिचान बदलिन्छ, तपाईँको व्यवहार के भइहाल्छ भनेदेखि नि बदलिन्छ है, बदलिन्छ। सुन्नुहोस् है, किनकि पहिचान चाहिँ यस्तो कुरो हो जुन चाहिँ कुरो छ नि तपाईँले भित्र जति नै लुकाउनु खोजे पनि त्यो व्यवहारमा देखा पर्छ। जाँदैछु, सबैले भन्नु त म कहाँ जाँदैछु? अब यो प्रश्नको अर्थ चाहिँ के हो भनेदेखि म कहाँ जाँदैछु भन्नुको मतलब चाहिँ के हो भनेदेखि तपाईँको जीवनको उद्देश्य चाहिँ के हो? तपाईँ के को लागि संसारमा जिउँदै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई किन चाहिँ संसारमा ल्याउनु भयो? तपाईँको जीवनमा परमेश्वरले के योजना राख्नु भएको छ या तपाईँलाई के को लागि परमेश्वरले सृष्टि गर्नुभयो? यो चाहिँ हो त्यो तपाईँको नियतिको बारेमा गरिएको प्रश्न। जब परमेश्वरले तपाईँलाई संसारमा ल्याउनु भयो, परमेश्वरले त्यसै पेट पाला गर्नु लागि मात्र ल्याउनु भएको होइन। सुन्नुहोस् है, तपाईँ हरेक जीवनमा परमेश्वरको एउटा विशेष के छ, एउटा योजना, उद्देश्य, या तपाईँको बुलाहट भनौँ, या तपाईँको इङ्ग्लिसमा असाइनमेन्ट भन्छ हामी। परमेश्वर तपाईँलाई विशेष एउटा केही कुरो गर्नको लागि चाहिँ संसारमा ल्याउनु भएको। आज संसारमा हेऱ्यो भनेदेखि धेरैजना मान्छेलाई यो कुरो थाहा छैन। अनि उनीहरू संसारमा किन चाहिँ छन् भनेदेखि या के चाहिँ के म के को लागि संसारमा छु भनेर उनीहरूले सोच्छन् भनेदेखि चाहिँ पेट पाला गर्नु लागि, काम गर्नुको लागि, परिवार चलाउनको लागि, या आफ्नो परिवारलाई हुर्काउनु लागि, घर बनाउनु लागि, त्यति मात्र सोच्छ। सुन्नुहोस् है, तर परमेश्वरले तपाईँलाई संसारमा ल्याउनु हुँदै गर्दाखेरि चाहिँ नि उहाँको मनमा एउटा के थियो भनेदेखि उद्देश्य थियो तपाईँको जीवनप्रति। म यो छोरालाई चाहिँ, तपाईँको नाम के भयो? रवि। रविलाई म जब संसारमा ल्याउँछु, संसारमा जब म रविलाई ल्याएपछि चाहिँ रविको जीवनबाट चाहिँ म के गर्न चाहन्छु? यो कुरो गर्न चाहन्छु। उद्देश्यको साथमा परमेश्वरले रविलाई संसारमा ल्याउनु भयो। अनि आज हामीले संसारमा आएपछि चाहिँ हाम्रो जीवनको उद्देश्यलाई के गर्न जरुरी छ? भेटाउन जरुरी छ। म किन चाहिँ संसारमा आएँ, म किन चाहिँ परमेश्वरले मलाई सृष्टि गर्नुभयो, त्यो उद्देश्यलाई जब भेटाएर हामी जब त्यसमा जिउन थाल्छौँ नि, त्यति बेला चाहिँ हामीले परमेश्वरको प्रशस्ततालाई हामीले भेटाउन सक्छौँ, परमेश्वरको जीवनको प्रशस्ततालाई हामी भेटाउन सक्छौँ। त यो दुईवटा प्रश्न छ, अनि यो दुईवटा प्रश्नको हामीले सही उत्तर पाउन जरुरी छ। मलाई थाहा छैन तपाईँले यो दुईवटा प्रश्नको उत्तर सही प्रकारले भेटाउनु भएको छ कि छैन, तर हामी सबैले यो दुईवटा प्रश्नको उत्तरलाई सही प्रकारले भेटाउन जरुरी छ। अब प्रश्न 3 आयो भनेदेखि हामी के पाउँछौँ भनेदेखि कसरी चाहिँ यो दुईवटा प्रश्नको उत्तर भेटाउँछौँ, हामीले पाउँछौँ भन्दा कहाँबाट पाउँछ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ ल। प्रश्न 3 मा यी प्रश्नहरूको उत्तर कहाँ पाइन्छ भन्दाखेरि यी प्रश्नहरूको उत्तर दुईवटा स्रोतहरूबाट आउँदछ। खाली जग्गामा तपाईँले लेख्न सक्नुहुन्छ। एक नम्बरमा कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरबाट आउँछ। परमेश्वर जसको सन्देशलाई हामी आशिष भन्दछौँ, आशिष। दुई नम्बरमा शैतान, जसको सन्देशलाई हामी श्राप भन्दछौँ। खाली जग्गामा तपाईँले एकपट्टि परमेश्वर, अर्कोपट्टि आशिष, दुई नम्बरमा शैतान अनि श्राप लेख्नुहोस्। यी सन्देशहरू असल होस् वा खराब मानिसहरूद्वारा आउने गर्छ। सुन्नुहोस् ल, अब यो दुईवटा प्रश्नको उत्तर कहाँबाट आउँछ भन्दाखेरि दुईवटा स्रोतबाट आउँछ।
तपाईँले जब प्रश्न गर्नुहुन्छ म को हुँ, मेरो पहिचान के हो, म को हुँ र म कहाँ जाँदैछु, मेरो नियति के हो, मेरो चिनारी के हो र मेरो नियति के हो भन्ने प्रश्न गर्नु भनेदेखि नि यो दुईवटा प्रश्नको उत्तर कहाँबाट आउँछ अरे? दुईवटा स्रोतबाट आउँछ। पहिलो स्रोत चाहिँ को रहेछ? परमेश्वर। सबैले भन्नुहोस् त परमेश्वर। परमेश्वरले पनि हामीसित बोल्दै गरेको छ, म को हुँ भन्ने साथ त यो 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 होस्। अनि परमेश्वर पनि बोल्दै गर्नुभएको हुन्छ त्यति बेला। अनि अर्को स्रोत चाहिँ अर्को व्यक्ति चाहिँ को पनि बोल्दै गरेको हुन्छ? शैतान। त को होस्? यो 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 भनेर बोल्दै गरेको हुन्छ। अनि जब हामीले परमेश्वर बोलेको सुन्छौँ र त्यसलाई पत्याउँछौँ, त्यो सन्देशले चाहिँ या परमेश्वरले बोलेको कुरोले चाहिँ केलाई खोलिदिन्छ? आशिषलाई खोलिदिन्छ। तर हाम्रो पहिचानको बारेमा शैतानले भनेको कुरोलाई सुन्यौँ र त्यसलाई पत्यायौँ भनेदेखि चाहिँ त्यसले के खोलिदिन्छ? फेरि श्राप खोलिदिन्छ। हेर्नुहोस् है, जब म को हुँ भनेर हामी प्रश्न गर्छौँ, एकपट्टिबाट परमेश्वर पनि बोल्दै गरेको हुन्छ, अर्कोपट्टिबाट शैतान पनि बोल्दै गरेको हुन्छ। अनि जब हामी परमेश्वर बोलेको सुन्छौँ, हामीले त्यो सुनेको कुराले के खोलिदिन्छ अरे? आशिष खोलिदिन्छ। तर शैतान बोलेको सुन्यो र त्यसलाई पत्यायो भने त्यसले फेरि के खोलिदिन्छ? श्राप। त्यो सन्देशले चाहिँ श्रापलाई खोलिदिन्छ। जस्तो उदाहरणको लागि जब तपाईँले प्रश्न गर्नुहुन्छ म को हुँ भन्दा एकपट्टिबाट परमेश्वर पनि तपाईँसित बोल्दै गरेको हुन्छ, त फलाना होस्, त फलाना होस्, त यो होस्, यो होस्, यो होस्। अनि अर्कोपट्टिबाट शैतानले पनि बोल्दै गरेको हुन्छ, त यो होस्, त यो होस्। अनि त्यति बेला हामीले कसको सन्देश चाहिँ सुन्यौँ, त्यसले चाहिँ हाम्रो जीवनमा के खुलिन्छ भन्ने कुरोलाई चाहिँ डिसाइड गर्छ, त्यसले चाहिँ निर्धारित गर्दछ। अनि यो दुईवटा सन्देश चाहिँ हामी चाहिँ मानिसहरूबाट आउँछ। कोद्वारा आउँछ? मानिसहरूद्वारा आउँछ। परमेश्वरले पनि हाम्रो जीवनमा हाम्रो पहिचानको बारेमा बोल्नुको लागि मान्छेलाई प्रयोग गर्छ। हाम्रो बाबु आमालाई या टिचरहरू या अरू मानिसहरूलाई के गर्नुहुन्छ भनेदेखि उहाँले प्रयोग गर्नुहुन्छ। अनि बाबु आमाको मुखबाट भनेको शब्दहरूद्वारा चाहिँ नि या परमेश्वरले हाम्रो चिन्हारीको बारेमा बोल्दै गरेको हुन्छ। तपाईँलाई थाहा छ, जब बाबु आमाले नि आफ्नो छोराछोरीको बारेमा या तपाईँको बारेमा जब राम्रो कुरो भनेका थिए, वास्तवमा त्यो चाहिँ परमेश्वर बोलेको तपाईँसित, तँ गर्नु सक्छस्, मेरो छोरा राम्रो छ, मेरो छोरी पढ्नुमा राम्रो छ, उसले राम्रो गाउनु सक्छ, ऊभित्र योग्यता छ, ऊ एकदमै राम्रो छ भनेर भन्दै गर्दाखेरि चाहिँ वास्तवमा बाबुआमा या अरू मानिसको त्यो मुखद्वारा चाहिँ, शब्दद्वारा चाहिँ वास्तवमा परमेश्वर हामीसित के गर्दै गरेको हुन्छ, बोल्नु हुँदै गरेको हुँदछ। या कोही बेला फेरि बाबुआमा या अरू मानिसहरूद्वारा हाम्रो जीवनमा के बोलिँदै गरेको हुन्छ भन्नुहोस् त, यस्तो शब्दहरू या यस्तो किसिमको कुराहरू बोलिँदै गरेको हुन्छ, यो त नि पढ्नुमा यो त एकदमै के छ भनेदेखि हजुर अल्छे छ या लठेप्रो छ, पढ्नु सक्दैन, बुद्धु छ, भोँदो छ, या यो काम नलाग्ने मान्छे, यो केही गर्नु सक्दैन भनेर बोल्दै गरेको हुन्छ नि। वास्तवमा त्यो सन्देशद्वारा चाहिँ नि शैतान हामीसित के गर्दै हुन्छ, बोल्दै गरेको हुन्छ। तर अब हाम्रो जीवनमा चाहिँ हामीले कसको सन्देश चाहिँ सुनेका थियौँ हाम्रो पहिचानको बारेमा, कसको सन्देशलाई चाहिँ हामी सुन्यौँ र पत्यायौँ, त्यसले चाहिँ के निर्धारित गर्छ, हाम्रो जीवनमा के खोलिएको छ भन्ने कुरो चाहिँ त्यसले डिसाइड गर्छ। परमेश्वरको सन्देश सुन्यौँ, त्यसले के खोलिन्छ? आशिष खोलिन्छ। शैतानको सन्देशलाई सुन्यौँ, त्यसले के खोलिन्छ? श्राप। अनि यो दुईवटै आशिष भन्ने पनि श्राप भन्ने पनि यो शब्दद्वारा व्यक्त गरिन्छ, तर यो चाहिँ के हो भनेदेखि एउटा शक्ति हो। शक्ति भन्नु त सबैले आशिष भने पनि के हो? एउटा शक्ति नै हो। श्राप भने पनि के हो? एउटा शक्ति नै हो। त्यो शक्ति जुन चाहिँ शक्तिले चाहिँ नि हाम्रो जीवनमा के चाहिँ हामीलाई उन्नति गराउँछ, के चाहिँ हाम्रो जीवनमा हामीलाई के गराउँछ? हजुर, उन्नतिको विपरीत के हुन्छ? हजुर, के हुन्छ उन्नतिको? दुर्गति। उन्नतिको विपरीत हजुर के चाहिँ अब आशिषले चाहिँ हामीलाई के गर्छ भनेदेखि उन्नति गराउँछ, सफल बनाउँछ। आशिषले हामीलाई खुसी बस्नमा सहायता गर्छ, आशिषले हामीलाई उँभो लगाउँछ। तर त्यही फेरि विपरीतमा हेऱ्यो भनेदेखि श्राप छ, जुन चाहिँ शक्तिले चाहिँ फेरि हामीलाई सफल बनाउनुको जग्गामा हामीलाई के गर्दै जान्छ? असफल बनाउँदै जान्छ। श्राप त्यो शक्ति जुन चाहिँ शक्तिले चाहिँ हामीलाई फेरि के गर्दै जान्छ भनेदेखि नि हाम्रो जीवनमा खुसी बस्दै गरेको बिचमा पनि हाम्रो जीवनमा फेरि के ल्याउन थाल्छ? दुःख। या उँभो लाग्दै गरेको मान्छे फेरि उँधो लाग्न थाल्छ। आशिषले मौलाउँदै लान्छ मान्छेलाई, तर श्रापले के गर्दै जान्छ? फेरि ओइलाउँदै लान्छ। त यो दुईवटा नै के हो भनेदेखि एउटा शक्ति हो।